अब मासु आइटमहरू जति पनि यो रातो मासुहरू छ हैन, खसीका जति पनि राँगा कासुका विभिन्न आइटमहरू अब हजुरहरूले खान पर्दाखेरि सुकुटी, छोइला, मोमो, मासुका आइटमहरूलाई यदि हजुर ग्यास्ट्रिकबाट पीडित हुनुहुन्छ भने रोक्दा राम्रो हुन्छ। एकदमै ट्रान्सफ्याट भएका जति पनि यी मासुका आइटमहरू यिनलाई रोकेर हजुरहरूले ब्रोइलर कुखुराका मासुहरू बोइल गरेर खान सक्नुहुन्छ। त्यस्तै गरेर अलि लोकल कुखुराका मासुहरू पनि अलिकति बोइल गरेर खान सक्नुहुन्छ। टर्की लगायतका अस्ट्रिचका मासुहरू अलिकति बोइल गरेर हजुरहरूले अलिक मजाले उमालेर थोरै क्वान्टिटीमा है, तिनीहरू पनि धेरै होइन, थोरै क्वान्टिटीमा खान सक्नुहुन्छ, हजुरलाई प्रोटिन पुगिरहेको छ। अब पाइन्छ भने सी फुडहरू एकदमै राम्रो छ। सी फुडहरूलाई पनि फ्राई नगरिकन यसलाई चाहिँ बोइल गरेर राम्रोसँग हाम्रै लोकल माछाहरू छ हाम्रो, यदि अब हाम्रो गाउँठाउँमा पाइने लोकल माछाहरू छ भने ती माछालाई पनि बोइल गरेर हजुरहरूले प्रोटिनको सोर्सको रूपमा खान सक्नुहुन्छ। अब अन्डा खान सक्नुहुन्छ हजुरले, अन्डाको सेतो भाग जति पनि खान सक्नुहुन्छ अब सकेसम्म आफ्नो आर्थिक अवस्थाले भ्याएसम्म, र भित्री जुन पहेँलो भाग छ एउटादेखि दुईवटा यहाँको तौल हेरेर, धेरै तौल छ भने कोलेस्ट्रोलहरू हाई छ भने एउटा मात्रै खान सक्नुहुन्छ, नत्र भने दुईटासम्म भित्रको अन्डाको भित्रको र बाहिरको सबै खान सक्नुहुन्छ। बाहिरको धेरै नै हजुरहरूले यो खान सक्नुहुन्छ जुन अन्डाका परिकारमा। अन्डालाई अब फ्राई गरेर पनि यसको पनि राम्रो हुन्छ, फ्राई गर्दाखेरि पनि राम्रो हुन्छ भनिन्छ, तर फ्राई गर्दा कुन ओइल युज गर्नुहुन्छ? अलिभ ओइलहरू यस्तो ओइलहरूमा हजुरले फ्राई गर्नुभएको छ, धेरै डढाउनु भएको छैन भने ठिक छ, त्यस्तै खालका तेलहरू युज गरेर हजुरले फ्राई गर्नुभएको छ भने यो फ्राई अन्डा पनि यो ग्यास्ट्रिक बढाउनको लागि अझै त्यसमा अब मरमसलाहरू हालिदिने, खुर्सानी सुर्सानी हालेर चाहिँ अम्लेट बनाएर त्यसलाई चाहिँ तारेर खान थाल्नुहुन्छ भने त्यो फेरि हानिकारक हुने गर्छ।